Hello guys, welcome back to my YouTube channel and नमस्ते। ल राई, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म फेरि कन्टेन्ट बनाइरहेको छु। अनि अहिले चाहिँ म उठेर खादासादा खाएर भेङ्ले गइरहेको छु हलो लिनुको लागि। अब धान रोप्ने सिजन हुन आँट्यो नि त, अस्ति के भन्छ ऊ रोप्यौँ, बिउ रोप्यौँ। अनि अब म मेरो यो 6-7 महिना पछाडि कन्टेन्ट आउँछ एउटा। सुरुमा धानको बिउहरू छरेको तर रोपे भिडियो गरेको छुइनँ। धान रोपेको त्यहाँदेखि अलिक ठुलो भएको सबै एडिट गरेर अनि काटेको पछारेको सबै म लगाउँछु। 6-7 महिनामा आउँछ होला त्यो, कतिखेर धान पाक्छ त्यो बेला आउँछ। त्यही हो। अहिले चाहिँ म अब कन्टेन्ट नबनाएको पनि धेरै दिन भयो नि त, कन्टेन्ट बनाउँदै बनाउँदै यसो भेङ्ले पनि जान्छु, साथी पनि हुन्छ। अनि च्याउ सेउ हेर्दै भरेमा च्याउहरू भेटियो भने तपाईँलाई म देखाउँछु। यही बाटो जानुपर्ने छ है, यो बाटो यसो सर्ट माथि निस्किने, यो माथि रोडमा निस्किने, अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई। अनि यता चाहिँ डढेलो लागेर अब चाहिँ हल्का जाडो सुरु भयो बिहान चाहिँ। अनि पाहाडतिर छ जाडो हुन्छ होला अहिले चाहिँ बिहान चाहिँ। दिउँसो त त्यही हो, बस्दाखेरि पनि चुरुर पसिना चुहिन्छ स्कुलमा त, धेरैजना स्टुडेन्ट भएर पनि होला नजिक नजिक बसेर। यता अस्ति डढेलो लागेको थियो, पुरै पानीले यत्रो यत्रो भौडी नै बनाए। कस्तो मेरो क्यामेरा त धमिलो पायो कि हो। अनि मेरो कपाल पनि अलिक धेरै बढिसकेको छ, अस्ति छोटो थियो अहिले त यसो गर्नु मिलिरहेको छ, अब बिस्तारै पलाउँदैछ। अब चाहिँ काट्छु कि काट्दिनँ कपाल चाहिँ म, सायद पाल्नु मन छ। यहाँदेखि कस्तो खोकी आयो त, बिराम हुन्छ कि क्या हो। अब त बिराम हुने सिजन पनि हो नि त, यो पानी पौलिन्छ नि, यो पानी परिवर्तन हुन्छ, यो खोलाको पानीहरू आउँछ। अब त्यस्तो बेलामा मान्छेहरू बिराम भइन्छ क्या प्रायः जस्तो, त्यो धमिलो पानी फोहोर पानी खानुले। अब पानीहरू खोल्सीदेखि कति बगेर आउँछ, अनि फोहोर पानी हुन्छ त्यो पाखाहरूको, अनि त्यो खाएरै बिराम भइन्छ। एकाठे मेरो नि क्यामेरा त हो कि क्या हो, त्यति राम्रो क्वालिटी नै छैन मेरो क्यामेराको। अहिले चाहिँ यो जङ्गलतिर हिँड्दाखेरि अलिक जोखिम छ, जोखिम पनि हुन्छ, किनकि हावा आउँछ नि त, हावा आएपछि एक्कासी रुखको डाला झऱ्यो भने, यस्तो सफाको रुखहरूको डाला झऱ्यो भने भरेमा टाउकोमा लाग्यो भने जङ्गलमा एक्लै हिँड्दाखेरि बिहोस भइयो भने त्यत्तिकै मरिसक्यो, हेर्नु पनि आउँदैन कोही, के थाहा त नि यो मान्छेलाई यस्तो भयो भनेर होइन। त्यही हो, म रोड पनि निस्किन आएँ, तपाईँहरूलाई म रोड बाटोमा मासतिर मासतिर भेट्छु है त। अब बिस्तारै निस्किने नि त, म चाहिँ रोड बाटोमा निस्केको छु। अनि रोड बाटोदेखि निस्किएर त्यो हेर्दै हेर्दै आएको छैन रहेछ यसो यो पाखातिर यो डाँडातिर। अनि समला जाने बाटो यही हो, यहाँ अलिक पर छ, तपाईँहरूलाई म देखाइदिन्छु। पहिले चाहिँ लाजोराको बाटो यही हुन्थ्यो, यसरी आयो सर्ट त्यहाँदेखि लाजोरा गयो। अनि त्यस पछाडि कुलो बाटो खोल्यो नि त, कुलो बाटो खोलिएपछि चाहिँ तलै बाटो हिँड्नुहुन्छ प्रायः जस्तो मान्छेहरू, यो बाटो त्यति हिँड्नुहुन्न। यहाँ भिर पनि भत्किएछ यार, अब भिर भत्किने सिजन पनि भइसक्यो नि त। अब त भिर पाखाहरू भत्किन्छ हाम्रोतिर चाहिँ, यो पहाड पख नि त, पानी परेपछि भिरहरू भत्किन्छ। अब अघि च्याउ खोज्नु त आउनुभयो होला कतादेखि मान्छेहरू, प्रायः जस्तो च्याउ खोज्न आइराख्नुहुन्छ क्या डाँडातिर, पर नि त यो डाँडा कि त तलतिर तलतिर। तागतै छैन यार, बिहान बिहान हिँडेर पनि होला कि कस्तो जिउै लोसो भइरहेछ क्या, छिटो उठेर पनि होला। हावा त कति मिठो आइरहेछ यहीँ, रुख कति मजाले हल्लाइरहेछ। अब कपाल भए पो कपालमा आउँछ त तालु छ, जाडो पो लाग्दैछ यार। त्यही हो, समला जाने बाटो चाहिँ यही हो। अनि यहाँदेखि सर्ट मासतिर राख्ने हो, यो डाँडादेखि सिधै मासतिर। यो बाइकदेखि भने चाहिँ यो रोड बाटोदेखि रोडै रोड सिधै मासतिर, यहाँदेखि सर्ट मासतिर गयो भने पुगिन्छ। दामी बबाल सिन छ है। नाखेरि बल्ल बल्ल बाटोमा च्याउ भेटेको छु, तर खानु नहुने यस्तो छ है च्याउको हालत चाहिँ, यो चाहिँ खानु हुँदैन। त्यही हो, म चाहिँ भेङ्ले जाने बाटो यही हो, यसरी जाने टक्कसँगले। अनि भेङ्ले भनेको यही हो, यहाँदेखि उता सर्ट यो रोडै एउटा छ, त्यहाँदेखि पुगिहालिन्छ भेङ्ले पनि। देवाहरूको घर हो, म चाहिँ गइरहेको छु देवाहरूकोदेखि नै। अहिले चाहिँ हलो ल्याउनु पर्ने छ, अनि त्यही हो छिटो छिटो जानुपर्ने छ, स्कुल पनि जानुपर्ने होइन, स्कुल त छुटाउनु भएन नि त, एसी दिनुपर्ने।
यसपालि पास हुन्छु कि फेल हुन्छु, पढाइ अलिक ध्यान दिनुपर्ने हुन्छ। भेग्ले जाने बाटो पनि आइपुग्यो। यही हो भेग्ले जाने बाटो। यहाँ पुरै पुलिसले काट्नु भएको रहेछ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि भिर भत्किरहेको छ क्या। भने चाहिँ तपाईँलाई अब भिर भत्कि आ ढुङ्गाले लाग्यो यार खुट्टामा, आफ्नै ढुङ्गाले आफ्नै खुट्टाले ढुङ्गाको छिटाएर अर्को खुट्टामा लाग्यो। यो भिर भत्कियो। अब त्यो भिर भत्किने अब सिजनै हो। ल गाइज, म चाहिँ अब भेङ्ले पनि पुगिसकेको छु। अहिले सुजनीले फोन गरेर के भन्छ, हलो बोकेर उडेर आइज है भनिरहेको छ। अब मेरो घरमा आएको छ अरे, काम छ अरे। अब हलो बोकेर म उडेर जान्छु है त गाइजहरू हेर्नुलाई। म हलो बोकेर पुरै पखेटा सखेटा निकालेर, मेरो पखेटा सखेटा निकालेर उडेर पुरै जान्छु क्या। यो डाँडा साँडा उफ्रिँदै दुई पाइलामै पुग्ने गरी निस्केर जान्छु है। अब म डाइरेक्ट तल हलो भागमा भेट्छु। साथीहरू, म चाहिँ अहिले हलो लिएर पनि आइसकेको छु। पुरै उडिरहेको छु यार, हलो बोकेर उड्दैछु। आया हिँड्नै सक्दैछुइनँ यार, यो बिहान भएर पनि होला, कस्तो काँध पनि दुखिरहेको छ क्या। हलो पनि फेरि सानो छैन। औ परै छ पर। यो मभन्दा यो हलोको टुँडो कति 2-3 फुट अगाडि नै पुग्छ घर मभन्दा। यस्तो छ हलो। अब धान रोप्ने सिजन भयो, अब काम गराउनु त मादम हुन्छ यार। त्यही हो, काँध दुखो सरसफाइ गर्नु आउन कोही त बच्चे कि ज्यान लगे क्या। त्यही हो, अब 8 पनि बज्न आँटेछ, घरमा गएर खानासाना खाने, स्कुल पनि जाने, सुजनालाई भेट्नु छ। नन स्टप हिँड्छ यार केटो। हेर्दाखेरि त बाटो यस्तो छ कि, तर अलिक उकालो छ क्या। धेरै कन्टेन्ट पनि बनाउँदिनँ होला, सक्दै छुइनँ के, यहाँ बोल्नु त सक्दै छुइनँ। त्यही तपाईँहरूलाई माथितिर भेट्छु है त साथीहरू। म यहाँ माथि आइसकेको छु। यस्तै छ गाउँले जिन्दगी, भिलेज लाइफ। त्यो हो, हिँड्दा हिँड्दा पसिना ससिना सबै आइसक्यो। यहाँ हेर्नु न, पुरै पसिना ससिना आएर झन् लामो छैन फेरि, हल्लो पनि गरौँ पनि त्यस्तै छ। निस्किन आँटेँ। हामी त ओह्रालो कहिले पुग्नु हुँदैछ यार, गरौँ छ नि त। जिन्दगी काम नगरी पनि हुँदैन, काम गर्नै पर्छ। त्यो यो अब जाने, सुजनीलाई भेट्ने, के काम रहेछ, नुहाइधुवाइ गर्ने, झरिहाल्ने स्कुल फेरि। त्यहाँदेखि पढो पढो आयो, फेरि घर आइगयो। पढान्दास भइसकेको छु नि त म त, पुरै पढान्दास। त्यो तल डाँडामा भेट्छु है त, बोल्नु नि सक्दैछुइनँ। आएर बिसाइसकेको छु। यस्तो छ है हलो छ रखाइ टक्क यसरी। अनि त्यहाँ छ डाँडा, हातहरू हालेर दिनु न काले भइगयो सबै। यतादेखि त्यहाँ निस्किनुपर्छ, यता रोडेर गर्नु परदेखि घुमेर आउनुपर्छ, तर सजिलो छ कि। एउटा अप्ठ्यारो छ तर छिटो पुगिन्छ। त्यो भएर म छिटै बाटो जान्छु, घरमा पुगेर नुहाउनु पनि पर्ने छ नि त। अनि भान्जा स्कुल जान्छ, हाम्रोमा चाहिँ दुईजना छौँ, मसिनो चाहिँ स्कुल जाने, भान्जा जान्छ स्कुल, अनि म पनि जान्छु। दुईजना स्कुल आफ्नो बाटो। भान्जा हाम्रै गाउँको पढ्छ, 3 सम्म छ स्कुल। अनि जाँदैमा चाहिँ कलेज पनि छ, 12 सम्म छ। त्यही हो, अब म डाँडा निस्किहाल्छु है त। ल है त, बल्ल बल्ल म डाँडा निस्किसकेको छु। अलिक शान्त त भयो, हावा आउँदैन नि त हल्का। त्यही हो, मेरो हलो मजाले बसिरहेछ। हैट होचो पनि कति होचो नि नारायणी। त्यही हो, कसले एक्सट्रिमहरू यो उयोहरू खाएर छोडिराख्नु भएको छ। त्यही हो, अब यहाँदेखि म तेर्सो राख्छु। यस्तै छ भिलेज लाइफ, जिन्दगी काम गरो, बसो, स्कुल गयो होइन। त्यो यो परतिर चाहिँ यो के हो भन्छ हौ, सलपुर होला उतातिर चाहिँ, यो देखिँदाको पर डाँडा भिरभत्किएकोतिर। त्यो यो। अनि यता माथितिर टोकोले पर्छ, त्यहाँदेखि जेम्बिरे पर्छ, जेम्बिरेदेखि माथितिर समला, समलादेखि गोगोने, गोगोनेदेखि माथितिर त थाहा छैन। त्यो गुम्बा अनि बाइसी त्यस्तै हुन्छ होला माथितिर माथितिर। त्यही हो, हामी चाहिँ तलतिर बस्छौँ। ल है त, अब चाहिँ म सिधै घर पुग्छु है त।